हेलो एभ्रिवान, सबैजनालाई जय मसीह अनि नमस्ते। म हुँ तपाईहरुको प्यारो साथी कला अनि दुईजना नानी बाबुको मम्मी। आज चाहिँ हाम्रो यहाँनिर वेदर हेर्न सक्नुहुन्छ है, यति धेरै हिउँ छ है, यति धेरै हिउँको रास छ यहाँनिर, हिउँ थुप्रिरहेको छ। अहिलेसम्म पनि हाम्रो ठाउँमा चाहिँ हिउँ बिलाइसकेको छैन, तपाईहरुले हेर्दै हुनुहुन्छ। अनि आज फेरि पनि एउटा नयाँ ब्लगको साथमा म उपस्थित भइसकिसकेको छु। अनि विशेष गरिकन मेरो ब्लगलाई जतिजनाले हेर्नुहुन्छ प्लिज लाइक, कमेन्ट अनि सेयर, अनि साथसाथै नयाँ भएर जोडिन चाहनुहुन्छ भने अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै म यो विनम्र अनुरोध गर्दछु। यहाँ हेर्नुहोस् त हाम्रो वेदर यस्तो छ है, यति धेरै सर्लङ्ग सुकेको छ नि यहाँको रुखहरू यो हिउँले गर्दा। पर पर तपाईँहरूलाई म जुम गरेर देखाउँछु है। यहाँनिर चाहिँ हाम्रो मेन बाटो पर्दछ है। अनि आज चाहिँ मेरो घरमा मेरो चर्चको अनि मेरो घर परिवार, मेरो आफ्ना आफन्तहरू आउँदै हुनुहुन्छ है। अनि आउनुहुन्छ अहिलेछिनबाट। अनि उहाँहरूलाई खाजाको लागि, उहाँहरूलाई चाहिँ म खाजा बनाउनको लागि नि के बनाएर दिउँ भनिरहेको थिएँ। अनि अलिकति सेलरोटी अनि तातो तातो पिरो चखिलो आलु चप बनाएर दिँदैछु। अनि मेरो भिडियो लामो हुन्छ होला र पनि हेरेर साथ अनि सपोर्ट गरिदिनु भएको होस् भन्दै फेरि अब रोटी पोल्न जान्छु है त। कस्तो बाहिर कस्तो चिसो छ है आज, हिउँहरू पनि बिलाइसकेको छैन। अनि छोरी ज्वाइँहरू अनि दाजु दिदीहरू आउँदै हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ अनि आज खाजाको रूपमा रोटी, सेलरोटी अनि तातो तातो पिरो चखिलो आलु चप पनि बनाउनु पर्यो भनेर सोचिरहेको छु। सुरुदेखि अन्तिमसम्म नै मेरो भिडियोलाई हेरिदिनु होला तपाईहरुले। अनि जतिजनाले हेर्नुभएको छ धेरै धन्यवाद फेरि पनि।
धन्यवाद छ परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छु। सुन्दर दिन, सुन्दर अवसर दिनुभयो, तपाईँलाई धन्यवाद दिन्छु। काकीले हाम्रो शरीरको वास्ता बनाउनु भएको छ। तपाईँले छोरीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। खर्चको भण्डारमा तपाईँले स्वर्गीयको झ्याल ढोका खोलिकन आशिष दिनुभएको होस्। हामी यसलाई लिन्छौँ, पाएको बल शक्तिद्वारा तपाईँलाई महिमा आराधना होस्। येशूको नाममा।
आमेन। अनि यहाँनिर चाहिँ हाम्रो सालो भेना, माइला भेना र सालो चाहिँ गेमको बारेमा व्यस्त खानु छोडेर गफ गरिरहेका छन्।
यो रेड कार्ड पायो भने 1-0ले जितेको हो।
अब मेरो त्यस्तै छ रोटीकोमा सानो सानो
फन त अब छ होइन, तर हेर्नु न।
यस्तो मन।
You could have asked me, bro.
दाजु, रोटी अनि आलुचप कस्तो हुँदैछ?
यो अब एउटा रहेको छ।
साह्रो मिठो रहेछ।
नहेर, मलाई चाहिँ कल
विशेष धन्यवाद बुहारीलाई। आज हामी प्रार्थना सङ्गतिबाट सरासरी आएर यहाँ बुहारीले रोटीहरू बनाएर, प्याजीहरू बनाएर दिनुभएको छ। परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुहोस्। धन्यवाद।
साइला ज्वाइँ, कस्तो भएछ त रोटी?
एकदमै तपाईँहरूले रेस्टुरेन्ट खुवाउनु भयो भने चाहिँ म 100% रेकमेन्ड गर्छु अरूलाई।
यसको लागि चाहिँ मलाई सोध्नु पर्छ, 100% खाले डुबाउँछ मैले भन्छ।
एकदमै मिठो।
सम्धिनी के भन्नुहुन्छ कि?
म पनि मेरो दाजुलाई हिजो भन्दैछु,
धन्यवाद। हाम्रो निम्ति त परमेश्वर हतार हतार आएर पनि तपाईँले
क्या राम्रो पार्टी थियो कि रेस्टुरेन्टमा डोरमेनहरू थियो सबै, डोरमेनलाई चाहिँ डाउट गरिहाल्यो।
यो बनाउन र परमेश्वरले अगुवाई दिनुभयो अनि
मेन चाहिँ एउटा वेटर हो।
त्यहाँ पनि थियो, लगाएको।
मिठो मिठो खानाहरू बनाएर हामीलाई दिनुभयो प्रभु। अनि प्रभुले आशिष दिनुभएको होस् तपाईँलाई, तपाईँको जीवनमा, तपाईँको परिवारमा।
ल त साथीहरू, हामीहरू चाहिँ सबैजना खाइसकेर भ्याएर पनि सकिसकेका छौँ। भिडियो कस्तो लाग्छ हेरिदिनु भएकोमा धन्यवाद।